विज्ञसँग बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो नीति बहसको समय हो। शिक्षा आम नागरिकको मौलिक हक हो। यसको ग्यारेन्टी गर्नुपर्ने दायित्व सरकारको हो। तर नेपालको शिक्षा क्षेत्र निजीकरण र भूमण्डलीकरणको चपेटामा परेको छ। यस्तो अवस्थामा शिक्षा नीति कस्तो बन्दैछ? के नेपालको शिक्षा खस्कनुको कारण नीति अभाव नै हो कि नियत प्रमुख कारण हो? आउनुहोस्, नीति बहसको आजको अङ्कमा यही सेरोफेरोमा रहेर कुराकानी गरौँ। आज हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। नमस्कार, स्वागत सर।
धन्यवाद।
सरलाई सर्वप्रथम त मेरो एउटा सानो प्रश्नबाट, हाम्रो नेपालमा अहिले जुन पछिल्लो समय शिक्षा नीति भन्छौँ हामी, खुब नीतिगत बहसमा छौँ हामी। शिक्षा नीतिलाई हेर्दा यो नीति पर्याप्त छ, अपर्याप्त छ, नीतिका कमजोरी छन्, तथापि नीतिगत रूपमा चाहिँ हामी सबल छौँ। यी सबै कुरालाई हेर्दा कि हाम्रो नीतिका कारणले चाहिँ यो शिक्षा क्षेत्र सुध्रिन नसकेको हो कि अथवा नियतका कारण?
म चाहिँ धेरै बारेमा नियत भन्छु, किनभने नि अनिवार्य शिक्षा लागू गर्नुपर्छ भनेर भन्ने नीति 2012 सालदेखि रहेछ, अहिलेसम्म पनि भएर छ। निःशुल्क शिक्षा भनेर भन्ने चाहिँ अभ्यासै गरेको छ 75 सालमा, अहिलेसम्म पनि त्यो बनिरहेछ। अब यसरी हेऱ्यो भने अहिले पनि 2075को शिक्षा नीति जुन छ नि, अनिवार्य तथा निःशुल्क शिक्षा नीति 2080 सालसम्म, 80 सालको वैशाखमा, 85 सालको वैशाखमा यदि केटाकेटीहरूले चाहिँ 8 क्लास बराबरको योग्यता पुर्याउन सकेनन् भने तिनीहरूले चाहिँ नि यो नागरिकता पनि पाउँदैनन्, सुविधा पनि पाउँदैनन्, रोजगारी पनि पाउँदैनन् भनेर लेखेको छ। अहिलेसम्म पनि त्यो कार्यान्वयन हुँदो रहेछ। यसरी हेऱ्यो भनेदेखि म के देख्छु, उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने, रोजगारीसँग आबद्ध गर्ने भन्ने कुराकानी 2012 सालदेखि रहेछ, अहिलेसम्म पनि त्यही लेखिएको रहेछ, काम हुँदो रहेछ। त्यसलाई नियत प्रश्न हो भन्ने बुझ्छु म।
तर यो बिचमा व्यवस्थाहरू त धेरै फेरिए नि। जस्तो हामीले हेरौँ, 46 साल अगाडिको पञ्चायत व्यवस्था भनौँ, त्यसले एउटा शिक्षा नीति बोक्यो। 46 पछि अर्को व्यवस्था आयो, 62 63 पछि त झन् पुरानो व्यवस्थालाई चाहिँ शिक्षा नीतिलाई चाहिँ बुर्जुवा नै भने, होइन, बुर्जुवा शिक्षा नै भनेर थियो। तर त्यसले चाहिँ समाजलाई शिक्षाले त आफ्नो हिसाबको आवश्यक जनशक्ति, राज्यलाई चाहिने जनशक्ति र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नेहरू निर्माण गर्नुपर्ने हो नि। पछिल्लो समय त झन् के हुन थाल्यो भने हाम्रो देशमा आज रोजगारीका लागि काम गर्ने चाहिँ सार्वजनिक स्कुलमा पढ्नेहरू छन् र जो हामी निजी स्कुलमा पढ्नेहरू चाहिँ धेरै विदेश पलायन छन्। अनि यो दुईवटा यो परिवेशलाई चाहिँ के हाम्रो लोकल र ग्लोबलको बिचमा चाहिँ यो ग्याप कतिको देख्नुहुन्छ र के के कुरामा छन्?
बुर्जुवा शिक्षा भनेर भन्ने चाहिँ नि साम्यवादीहरूले मान्छेहरूलाई उचाल्नलाई बनाएको विषयवस्तु हो। किनभने म उदाहरण दिएर भन्छु, पूर्व प्रधानमन्त्री केपी ओलीलाई मैले यही प्रश्न सोद्धाखेरि उहाँले के भन्नुभयो भने, प्रोफेसर साहब, तपाईँहरू जस्ता मान्छेलाई बुर्जुवा शिक्षा चाहिँ बुर्जुवा हुन्छ कि हुँदैन भनेर भन्ने थाहा रहन्छ। त्यो सर्वहाराले पढाए पनि पाइलट बनाउँछ, पुँजीपतिले पढाए पनि पाइलट बनाउँछ भन्नुभयो। भनेपछि उहाँहरूले चाहिँ हामीलाई उचाल्नको निम्ति प्रयोग गर्ने शब्द हो। गैर बुर्जुवा बनाउने भन्ने रहर उहाँहरूसँग कसैसँग पनि देखिएन, किनभने साम्यवादीकै शासन सत्ता सञ्चालन हुँदाखेरि पनि कुनै दिन पनि यो बारेमा विषयवस्तु नै उठानु भएन। त्यसले मैले त्यसलाई चाहिँ त्यसरी टुङ्ग्याएँ। अब व्यवस्था परिवर्तन भए पनि हाम्रा चिन्तनगत अभ्यासहरूमा खास तात्विक फरक रहेनछ। रोजगारी भनेर भने चाहिँ हामी दिन सक्ने अवस्थाका हो कि सिर्जना गर्नुपर्ने हो कि गर्ने के हो भनेर भन्ने बारेमा हाम्रो टुङ्गो नै रहेनछ। जस्तो रोजगारी दिन सक्ने अवस्था हामीसँग छैन, स्पष्ट भाषा हो। म चाहिँ नि डाक्टर जगदीश पोखरेल, डाक्टर युवराज खतिवडासँग कुरा नै गरेको छु, दिनुहुन्छ रोजगारी?
भने छैन। त्यसो भए के गफला त? अब त भन्नु पऱ्यो नि त, मसँग रोजगारी छैन भनेर भनेदेखि रोजगारी सिर्जना गर भन्नु पऱ्यो नि त। सिर्जना गर्ने भने त सबैलाई होइन नि, कसैलाई भन्ने हो नि त। जो उद्यमीकरण गर्नलाई सबल छन् ती मान्छेलाई रोजगारी गर, तिमीहरूले रोजगारी उत्पादन गरे बापत हामी चाहिँ यति मान्छेहरूलाई चाहिँ यति तिमीहरूलाई सुविधा दिन्छौँ भनेदेखि आउँदैनन्, आउँछन् नि मान्छे। यो किसिमको अभ्यास हामीसँग भएनछ। परिणाममा हामीसँग के भयो भनेर भनेदेखि चाहिँ नि योजना बनिरहने, नीति बनिरहने, कार्यान्वयन नभइरहने र रोजगारीको ठाउँ छैन। अब त्यसो भने चाहिँ अब अन्तर्राष्ट्रिय जगतसँग गएर चाहिँ जोडेर हेरौँ। हिजो हामीले के भनेर लेख्यौँ भने अब विश्व नै एउटा एउटा भइसक्यो है, ग्लोबल वर्ल्ड अब चाहिँ एउटै भइसक्यो अहिले, ग्लोबल सिटिजन हामीले भन्ने त त्यो हो नि, विश्व नागरिक भनेर भने चाहिँ नि। त्यो भइसकेपछि बाहिर जाने भने त स्वाभाविक भयो। रोजगारी त को खोज्ने भने अमेरिकाले यहाँ खोज्छ, यहाँको मान्छेले अमेरिका खोज्छ, चाइनाले यहाँ खोज्छ, चाइनाको मान्छेले यहाँको मान्छेले चाइना खोज्छ। अब खोज्छ नै, त्यो स्वाभाविक हो। त्यसलाई हामीले बुझ्नै सकेनौँ र हामी आफै उद्यमीकरण गर्न सक्छौँ है। हाम्रै परम्परागत क्षमता भएको थुप्रै सिपहरू छन्, त्यो सिपहरूलाई उद्यमीकरण गरेर बजार लिन सक्छौँ भनेर भन्ने किसिमको रहर पनि हामीसँग भएन। त्यसले गर्दाखेरि गडबड भयो।
अहिले जस्तो हामीले हेरौँ न, उसो भए त यो अहिले मौलिक शिक्षा भन्छ, शिक्षामा मौलिक हकभित्र पर्छ हाम्रो संविधानमा होइन, यो हेर्दाखेरि। अब अर्को के छ भने हाम्रो निजी विद्यालयहरू पनि खुलेका छन् कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत। अहिले पछिल्लो शिक्षा ऐनभित्रको विवाद पनि यही विषयमा छ, त्यसलाई कहाँ राख्ने भन्ने। यसले शिक्षामा दुईटा फरक खालको धारहरू निर्माण गरेको छ, एउटा सुविधाका हिसाबले चाहे करिकुलम जहाँ पढाए पनि, तर यसले यसको उत्पादनहरू छन्। अहिले यहाँले भन्नुभयो गरिखाने शिक्षा, गरिखाने शिक्षाका लागि आवश्यक तत्त्वहरू के के हुन्, त्यो हामी कहाँ कहाँ चुकेका छौँ, हाम्रो नीतिगत रूपमा के के गर्नु पर्थ्यो भन्नेमा चाहिँ।
मैले देख्ने के हो भने गरी खाने भनेर भनेको छ नि हाम्रो निम्ति अलिकति हाम्रो आफ्नो संस्कृतिसँग जोड्नुपर्छ। हाम्रो संस्कृति संरक्षणवादी संस्कृति हो, धेरै मानेमा स्नेहले गर्दाखेरि संरक्षण नै गर्छौँ हामीले। हाम्रो नीति पनि कसरी बन्दो रहेछ भनेर भने त्यही संरक्षणको कुराकानीमा बन्दो रहेछ। जस्तो छोरालाई अंश दिने हिजोको चलन चल्ती हो, छोरीलाई पनि अंश दिनुपर्छ भनेर भन्ने अहिलेको सांसदहरूको बुद्धि हो। अब बुद्धि दुर्बुद्धि के हो अर्को कुराकानी हो। अब यो दुइटैले के गर्यो भने आश्वस्त बनाइदियो। पश्चिमाले के गर्यो, ल गरेर खा, 18 वर्षपछि मैले हेर्दिनँ भनेर चाहिँ उसले आश्वस्त बन्न दिएन, गरेर खा भनेर जोखिम लिन सिकायो। हामीले जोखिम लिन सिकाउँदै सिकाएनौँ। अब एउटा त्यहाँनिरबाट उनीहरूले चाहिँ आफै गरेर खानुपर्छ भन्ने कुरामा बिर्से, एउटा त्यो स्थिति रह्यो। दोस्रो, गरी खानलाई बाटो थियो नि त, हाम्रै अभ्यासहरूलाई आधुनिकीकरण गर्न सकिने सम्भावना थियो, उद्यमीकरण गर्न सक्ने सम्भावना थियो। त्यो त हाम्रै बेसार भन्नुहोस् न, बेसार खाना हामीले त कहिले सिकिसकेका हो नि त। त्यही बेसार औषधि हुन्छ भनेर भन्ने पनि हामीलाई थाहा छ, बेसार चाहिँ नि त्यो के भन्छ सौन्दर्य साधन हुन्छ भन्ने पनि थाहा छ। त्यो हल्दी के भनेर भनेर चाहिँ भनेर मधेसमा हल्दी लाउने भनेर चाहिँ भनेर बिहाको बेलामा त्यो अभ्यास पनि छ। के अरे रुगाखोकी लाग्यो भनेर भनेदेखि चाहिँ नि त्यो बेसार हालेर खा भनेर भन्नु भने औषधिको कुराकानी पनि छ। सँगसँगै गएर चाहिँ पेटलाई ठिक हुन्छ भनेर भनेर चाहिँ तरकारीमा बेसार हाल्ने भन्ने पनि छ। त्यो कुरोलाई हामीले खोजेर बेसारको बहुरूप हो भनेर भनेर त्यो बेसारमै अध्ययन गरेर बेसारकै अन्तर्राष्ट्रियकरण गर्न सक्ने सम्भावना थियो नि त। गरी खाने भनेर त्यहाँनिर हो। त्यसले गरी खाने भनेको सामान्य ढङ्गबाट भन्ने हो भने के बुझिन्छ भने विद्यार्थीले आफूसँग के सिक्ने रहर छ त्यो रहर भएको कुरोकानी उसले सिक्न पाउनुपर्छ कुनै सिप। त्यो भनेको अहिले युट्युबबाट सिके पनि हुन्छ, फेसबुकबाट सिके नि हुन्छ, मेसेन्जरबाट, भाइबरबाट, छिमेकबाट, जहाँ जहाँ सिके नि हुन्छ। दोस्रो के हो, साथीसँग सिके पनि हुन्छ, किनभने साथीहरू कसै न कसैले केही न केही त जानेछन्, त्यो सिके पनि हुन्छ। अब तेस्रो चाहिँ के हो भनेर भन्दै सरकारले दिने तालिम हो। यो तिनटै कुराकानी हामीसँग चुक्यो। अब यो अभ्यास भनेको गुरुकुलको अभ्यास हो। गुरुकुलमा यो हेर्नु हो भने एउटा चाहिँ के हो भने पूर्ण हुनको निम्ति 1/4 गुरुसँग सिक, 1/4 साथीसँग सिक, तेस्रो चौथाइ विज्ञसँग सिक, चौथो चौथाइ आफ्नै अनुभूतिसँग सिक। चार चारवटा कुराकानी त हालेको थियो त। भनेपछि त हामीसँग त त्यो तागत थियो। अब हामीले त आफ्नो तागत बिर्स्यौँ, अर्काको कुराकानी बोक्यौँ, अनि पछि भरिया भइयो, भरिया भएपछि त के हुने हो? त्यसैले गरी खाने कुराकानी बनेन।
उसो भए अहिले हाम्रो शिक्षा नीतिहरू छन्, समग्र विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षाको नीति चाहिँ केमा आधारित छ भनेर हामी मान्न सक्छौँ? चाहे कन्टेन्टमा हो कि त्यसको शिक्षण विधिमा छ कि होइन, हाम्रो अनुसन्धान र खोजमूलक कुराहरूमा छ कि, अहिले हामीले भन्यौँ इन्टरप्रेन्योरसिप भन्यौँ हामीले, होइन, गरी खानेमा छ कि, या हाम्रो यसले चाहिँ ज्ञान प्रणालीकोलाई चाहिँ अरूलाई चाहिँ दिने र बाँड्नेसँग छ। अहिलेको ठ्याक्कै शिक्षा प्रणाली चाहिँ कुन सिद्धान्तबाट गाइडेड छ भन्ने लाग्छ? अथवा हामी युरोसेन्ट्रिक छौँ, अर्काको कुरालाई चाहिँ लिएर त्यसैलाई चाहिँ विश्व बजारका कच्चा पदार्थ मात्र उत्पादन गरिरहेका छौँ त?
दुईटा कुरालाई जोडिया छ। एउटा चाहिँ के छ भने हाम्रो संस्कृतिको कुरो जोडिया छ। हाम्रो संस्कृतिको विशेषता के हो भनेदेखि, विशेषता भनेकै बदमासी भन्ने, हामी ज्ञानलाई सम्मान गर्ने, सिपलाई सम्मान नगर्ने मान्छेहरू हौँ। एउटा दलित सिपवाला मान्छे हो, दलित घरभित्र छिर्ने बित्तिकै भित्र प्रवेश छैन। तर एउटा पण्डित ज्ञान पक्षको कुराकानी गर्ने हो, ऊ आउने बित्तिकै व्यासासनमा बस्ने तागत राख्छ। दुईटाबाट फरक हेर्नुहोस् न। हामी सिपलाई सम्मान गर्ने मान्छेहरू होइनौँ, हाम्रो संस्कृतिले हामीलाई त्यो दिएन। अब त्यसो भए चाहिँ हामीले ज्ञान पक्षलाई चाहिँ बोक्यौँ, विषयवस्तु चाहिँ हामीलाई प्रबल भयो, त्यसले विषयवस्तु सिकाउने हाम्रो पाठ्यक्रमको तौर तरिकाहरू भयो। पश्चिमाहरूको चलनचल्ती चाहिँ के हो भने उनका कुराहरू उनले हाल्ने भनेको स्वाभाविक हो, किनभने पैसा दिए भनेर भनेदेखि त्यो पैसा सँगसँगै उनले चाहिँ आफ्ना कुराकानी छिराइहाल्छन्। त्यो उनको बेइमानी भन्नुहोस्, उनको इमान्दारिता भन्नुहोस्, जे भन्नुहोस्, किनभने उनीहरूले भन्छन् नि के, मैले दिएको डलरको मेरो मूल्य के हो भनेर चाहिँ खोज्छन् नै खोज्छन्, उनले त्यो खोज्ने कुराकानी हो।
लगानीको प्रतिफल भनौँ।
पश्चिमाहरूको ढङ्गलाई चाहिँ हामीले त्यसरी चाहिँ देख्न सक्छौँ भनेर भन्ने लाग्छ मलाई। तर अब अहिलेको विश्वले खोज्ने चाहिँ के हो भनेर भन्दाखेरि पूर्व भनेर चाहिँ त्यो आत्मकेन्द्रित हुनु, पश्चिम भनेर युरोसेन्ट्रिक भयो, त्यो युरोप केन्द्रित भयो वा पश्चिममुखी भयो भन्नु भनेको दुइटै अतिको चिन्तन हो भन्ने बुझ्छु म। किनभने अतिवाद दुइटै खतिवाद अन्तर्गतको हो। उनले बनाइदिएको मोबाइल मेरो निम्ति उपयोगी छ, अब यही मोबाइल प्रयोग गरेर म चाहिँ नि ज्ञान, हाम्रा पुर्खाको ज्ञान के हो, विज्ञान के हो, अथवा चाहिँ नि शिक्षा के हो भन्ने बारेमा मजासँग पढाउन सक्छु भने मैले कहाँनिर अन्याय गरेको छु र? मलाई लाग्छ अहिलेको निम्ति स्थिति चाहिँ सोच्ने भनेको के हो भने पूर्व र पश्चिमलाई जोड्ने हो। कहाँ पूर्व पुग्यो त्यो कुरोकानी पश्चिमलाई सिकाउनु पर्ने हो, कहाँ पश्चिम पुग्यो पूर्वको मान्छेले त्यसलाई प्रयोग गर्नुपर्ने हो। किनभने विज्ञान भनेको ज्ञान होइन, ज्ञान खोज्ने, ज्ञानलाई प्रमाणित गर्ने एउटा आधार हो भन्ने किसिमको कुरो गरिदियो भने त पश्चिम र पूर्वमा विवाद गर्नुपर्ने ठाउँै रहँदैन।
अघि यहाँले भन्नुभएको थियो नि, यो हाम्रो पूर्वीय दर्शनमा शस्त्र र शास्त्र भन्छौँ हामी, होइन? अहिले भर्खरै भन्यौँ जोसँग सिप छ त्यसले चाहिँ प्रवेश निषेध हुन्छ, त्यसका लागि जोसँग ज्ञान मात्र छ, जसको प्रयोग सिद्ध गर्न बाँकी छ, त्यसलाई चाहिँ समाजमा त्यसको हैसियत पनि माथि छ। जस्तो यी दुईटा कुरालाई हामीले हेर्दा अहिले हामी प्राकृतिक रूपले चाहिँ धनी छौँ। जस्तो हाम्रो अहिले जडीबुटीको कुरा उठ्यो बेसारको, होइन? जस्तो जडीबुटी, जमिन, जङ्गल र जल, यी चारवटा कुरा चाहिँ के हुन् त भन्दा हाम्रा विकासका अवयव हुन् र हाम्रा ज्ञान प्रणाली यसैसँग आबद्ध छन्। कोही नदीसँग भएको सभ्यताका आधारित संस्कृतिहरू छन्, त्यसकै ज्ञान प्रणालीमा आधारित छ हाम्रो सभ्यता। त्यसैसँग जल छ, जडीबुटी छ, जङ्गल छ, सबै कुराहरू त्यहीसँग जोडिन्छन्। तर हाम्रो शिक्षाले गरेको उपेक्षा पनि यही नै हो नि।
ठिक भन्नुभयो, त्यसको कारण छ, कारण
मैले अलिकति यहाँलाई यो विषयमा चाहिँ जस्तो हामी पिउने पानीमा साह्रै धनी छौँ विश्वकै, तर हाम्रो अहिले पनि इन्जिनियरिङ अध्ययन अनुसन्धान अध्ययन केन्द्रभित्र पिउने पानी सम्बन्धी करिकुलम अहिलेसम्म पनि हामीले बनाउन सकेका छैनौँ।
ठिक हो,
यसलाई अलि यसमा चाहिँ प्रश्न पारिदिनु भयो भने
एकदम ठिक भन्नुभयो। म चाहिँ कसरी देख्छु भनेर भनेदेखि नि मेकालेको चिन्तन र डाक्टर ह्युग बी वुडको चिन्तन, मेकालेले भारतमा, डाक्टर ह्युग बी वुडले नेपालमा गरेको एउटै चिन्तन के हो भनेदेखि पश्चिम बेठिक हो, पूर्व बेठिक हो। उनीहरूको धारणा नै त्यसै गरी आएको छ। 2012 सालको शिक्षा आयोगको प्रतिवेदन हेर्नुभयो भने संस्कृतले रोजगारी दिँदैन, त्यहाँबाट सुरु गरेको छ। रोजगारी दिने शिक्षा यही हो भनेर भनेर चाहिँ टुङ्गो गरेर गरेको छ। त्यो ह्युग बी वुडले गरे हो। त्यो ह्युग बी वुडकै सल्लाहमा नेपाली मान्छेहरू नै थिए, डाक्टर त्रैलोक्यनाथ उप्रेती र अरू सरदार रुजराज पाण्डे आदि इत्यादि मान्छेहरू भएको कुराकानी हो। त्यसले के गरिदियो भनेदेखि हामी बेठिक रहेछौँ भनेर भन्ने भयो।
विकासवादी चिन्तकहरू जुन छन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राष्ट्रवादी भनेर राप्रपावादी हुन्, ती दुईटै वादीले पनि के गरे भने हाम्रो पनालाई उठान गर्ने किसिमको कुराकानी उनले गरेनन्। साम्यवादीहरू त हाम्रो पनालाई दुत्कारै गरे उनीहरूले। उनीहरूले दुत्कार कसरी गरे भनेदेखि यो हाम्रा अभ्यासहरू हुन्छन् नि, धामी कसैले गर्यो भने धामी गरे यस्तो पनि ज्ञान हुन्छ, यो भने त वाहियात हो भनेर चाहिँ हामी धामीलाई वाहियात भन्यौँ। अहिले इन्डिजिनियस हिलिङ भन्यो भनेदेखि त्यसलाई स्वीकार्छौँ। हामीले योगलाई व्यवस्था गऱ्यौँ, योगा भएपछि स्वीकार्न थाल्यौँ। अनि हाम्रो चिन्तनगत कुराकानीमा त्यो असर चाहिँ यसरी पर्या हो, त्यो इतिहासकोबाट हो। रह्यो के रहेछ भनेदेखि नि विषयवस्तु प्रधान हो कि शिक्षण कला प्रधान हो भनेर भन्ने चाहिँ नि असाध्यै विचारणीय विषयवस्तु रहेछ। हामी विषयवस्तु प्रधान भनेर भन्ने पक्षमा गएर फस्यौँ। कला त के थियो भने शिक्षण गर्ने कला हो नि, एकचोटि चाणक्यको तरिकालाई हेरौँ।
विधिहरू।
चाणक्यले चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि माग्न पनि सिकाए, उनका विद्यार्थीहरू माग्न जान्थे, त्यसले समाजशास्त्र पढ्थे, मानवशास्त्र पढ्थे। तर उनले समाजशास्त्र र मानवशास्त्र भनेनन्, त्यो मान्छेको आनी बानी व्यवहार स्वभाव के कसो कसरी भन्छ त्यो सारा कुराकानी त थाहा पाउँथ्यो नि त। उनले मानवशास्त्र पनि पाउँथ्यो, समाजशास्त्र पनि पाउँथ्यो, दुईटा शास्त्रको बिचको अन्तर सम्बन्ध पनि त्यसले थाहा पाउँथ्यो। उनले उद्योग गर्न पनि सिकाए, साना साना उद्यमीकरण भनेर भन्छ सिकाए, हामीले सिकाएनछौँ। उनले चाहिँ नि व्यापार गर्न सिकाए, सँगै उनले चाहिँ नि के भन्छ खेती गर्न सिकाए। अब हाम्रा शिक्षण संस्थाले त्यो कुरो ज्ञान गरेनछन्। अब यसरी हेऱ्यो भने म के देख्छु भनेदेखि हाम्रो शिक्षण कलामा नै गडबड भयो। अनि हामी विषयवस्तु केन्द्रित भयौँ, त्यो विषयवस्तुले कहाँ काम लाग्छ भनेर चाहिँ नजाने कुराकानी गर्न थाल्यौँ। विषयवस्तुलाई काम लाग्ने के गरी बनाउने भन्ने बारेमा कहिले चिन्तन नै गरेनछौँ। अब हाम्रो समस्या चाहिँ त्यहाँनिर हो। त्यसले म अझै पनि के विश्वास गर्छु भनेदेखि विषयवस्तु गौण हो। अन्तर्राष्ट्रिय जगतको विषयवस्तु हामीले पढ्नुपर्छ, किनभने उनीहरू कहाँ गएर पनि त डिग्री लिनु पऱ्यो नि त। उनले चाहिँ के भन्छ भने ए हाम्रो पाससँग त मिल्दैन, म डेनमार्क गएर अनुभव गरेको छु, हामीले यहाँ कोर्स बनायौँ, विद्यार्थीहरूलाई पढायौँ, यहाँका विद्यार्थीलाई डेनमार्क पठायौँ, एमफिल पिएचडी गर्ने विद्यार्थीलाई, उनीहरूले हामीलाई बोलाए, हामी गयौँ। गइसकेपछि उनीहरूले चाहिँ आफ्ना कुराकानी राखे। उनका कुराकानी राख्दाखेरि चाहिँ उनका कुरामा हामीले हाम्रा कुरा मिसायौँ। मिसाउँदाखेरि चाहिँ उनले के भन्यो, हामी दुइटै त एउटै डुङ्गामा रहेछौँ। त्यति भइसकेपछि हामीलाई उनीहरूले त्यो सिकाउने कुरै छोडिदिए, ल तिमीहरू जाऊ जहाँसुकै जाऊ। त्यो किसिमको कुराकानी छ। किनभने अन्तर्राष्ट्रिय जगतको डिग्रीको समकक्षताको निम्ति पश्चिमको कुरा नै थाहा पाउनु पर्यो, हाम्रा कुरा पनि थाहा पाउनु पर्यो। र हामीले के भन्न जान्नु पर्यो भने हाम्रा पुर्खाले बनाएको ज्ञान र विज्ञान बेग्लै छ है, अथवा तिमीले बुझेको विज्ञान भनेको र मेरा पुर्खाले बुझेको विज्ञान बेग्लै हो। तिमीले भनेको कुराकानी विद्या हो कि अविद्या हो, के हो? मेरो पुर्खाले त अविद्या भनेर भनेको गरिखाने कुराकानीलाई भनेका थिए, विद्या भनेर भनेको ब्रह्म बुझ्नेलाई चाहिँ भनेका थिए, वा कस्मिक इनर्जीलाई बुझ्ने भनेर भनेका थिए। त्यो कुराकानी भनिदिएपछि त उनले त महसुस गर्छन् कि त्यो महसुस गराउने किसिमको तागत चाहिँ हामीसँग नभएको मात्रै हो। मलाई लाग्छ यसरी गर्न सकियो भने विवाद गर्नुपर्ने विषय पनि हुँदैन, विद्यार्थी पनि गरिलो हुन्छ।
अब अहिले ठ्याक्कै यो परिवेशमा चाहिँ के आइरहेको छ भने ठ्याक्कै शिक्षा विधेयकहरू, विद्यालयदेखि विश्वविद्यालय शिक्षा विधेयकहरू चाहिँ धमाधम संसदमा चाहिँ ड्राफ्टहरू दर्ता भइरहेका छन्। म यहाँलाई यही प्रश्न गर्न चाहन्छु, अहिले हामीले गरेका यो छलफलहरू, यसका नीतिगत कुराहरू, यसका नियतका कुराहरू र यसलाई यो कन्टेन्टहरू जति छन् नि हामीले र त्यसको विधिहरूलाई चाहिँ हामीले यो सबै समेटेर साँच्चै हामीलाई यो तपोभूमि भनिन्छ नि हाम्रो मुलुकलाई, त्यो ज्ञानभूमिको हामी त यो अहिले नै भन्दा ओपन लाइब्रेरी जस्तोको छौँ नि। हाम्रो समाज यति बृहत् छ, यति विविध छ नि, विविधताभित्र चाहिँ अध्ययन गर्ने धेरै कुराहरू छन्। र विज्ञान नै के भन्छौँ भने वैज्ञानिक अध्ययन भनेको तुलनात्मक अध्ययनलाई भन्छौँ नि हामी। पछिल्लो समय पश्चिमहरूले नै स्वीकारेको कुरा हो भनेको हाम्रै समाज र हाम्रो समाजको बिचको तुलना चाहिँ हामीले त्यसलाई वैज्ञानिक भन्दैनौँ। अरूलाई जस्तो यो पश्चिमा समाजलाई हाम्रो तुलना भने चाहिँ हामीले त्यसलाई चाहिँ अझ वैज्ञानिक भन्छौँ नि। यी सबै समग्र कुराहरूलाई चाहिँ यो शिक्षा ऐनभित्र, नीतिभित्र हामीले समावेश गर्न चाहिँ कुन कुन तबकाले के के गर्नुपर्छ अलिकति यो भनिदिनु भयो भने यो शिक्षा विधेयक भर्खर आउँदैछ, यसले केही यसलाई चाहिँ त्यसलाई परिमार्जनको लागि केही हुन्छ कि?
मैले देख्ने चाहिँ के हो भनेदेखि नि अब शिक्षाको जुन ऐन बन्दैछ त्यसले केन्द्रबिन्दुमा विद्यार्थीलाई राख्नुपर्छ भनेर भन्ने देख्छु म। केन्द्रबिन्दुमा विद्यार्थीलाई राख्ने बित्तिकै उसले के गर्छ भने विद्यार्थीको ज्ञानलाई चाहिँ सम्मान गर्नुपर्ने अवस्था भयो, विद्यार्थीले जानेको विज्ञानलाई सम्मान गर्नुपर्ने अवस्था भयो। एउटा चाहिँ नि आरन चलाउने केटाकेटी विज्ञानको ज्ञाता हो, तर उसलाई विज्ञान त्यहाँ छ भनेर भन्नु भन्ने बारे कसैले भनिदिँदो रहेछ। त्यो भन्नुपर्ने कुराकानी हो, हामीले भन्नु पर्दो रहेछ। मलाई लाग्छ त्यो भन्ने किसिमको क्रममा चाहिँ शिक्षकको तयारी अर्को पाटो हुँदो रहेछ, किनभने शिक्षकलाई नै थाहा रहन्छ। जस्तो ज्ञानभूमि भन्नुभयो, राष्ट्रिय गान गाइराख्ने हामी बिहान बेलुका राष्ट्रिय गान ज्ञानभूमि शान्तिभूमि भन्ने बिचरा प्राणीहरू, मैले बिचरा प्राणी भने, त्यो बिचरा प्राणीहरूले नेपालका मधेसमा को कसको ज्ञान छ, पहाडमा को कसको ज्ञान छ, हिमालमा को कसको ज्ञान छ, कुन ज्ञान अन्तर्राष्ट्रिय जगतको ज्ञानभन्दा अब्बल छ, कुन समकक्षी छ, कुन त्योभन्दा कमजोर छ, कुन वैज्ञानिकीकरण गर्नुपर्ने छ भनेर चाहिँ कसैले सोध्यो भने कोही भन्न सक्ने तागत भएको मान्छे हामीसँग छैन। स्कुलदेखि विश्वविद्यालयसम्मको दशा छ यो, मैले दशा नै भने। अब यो दशामा आयोगले के गर्न सक्ला, त्यो भने यो ऐन बनाउँदाखेरि के गर्न सक्ला भने शिक्षकको तयारी त्यसरी हुनुपर्छ, प्राध्यापकको तयारी त्यसरी हुनुपर्छ, प्राध्यापक आफैले तयारी गर्ने अर्को के किसिमको कुराकानी हुनुपर्छ। दोस्रो यहाँले भन्नुभएको जस्तो समुदायसँग अनुसन्धान गर्ने किसिमको कुरा संस्कृति बन्नुपर्छ। अहिले परियोजना बनिया छ, अहिले बाध्यता बनिया छ, बाध्यता अनुसार थिसिस लेख्ने, शोधपत्र लेख्ने, परियोजना अन्तर्गत पैसा कमाउने, अहिले बनेको त्यही मात्रै हो। संस्कृति बन्न सक्ने असाध्यै सम्भावना छ, जसको निम्ति म वकालत गरिरहेको छु। मलाई लाग्छ स्कुलको शिक्षकले विद्यार्थीसँग अनुसन्धान गर्नुपर्छ, क्याम्पसको शिक्षकले विद्यार्थीसँग अनुसन्धान गर्नुपर्छ, विद्यार्थी विद्यार्थी अनुसन्धान अनिवार्य रूपमा गर्नुपर्छ। अनुसन्धानको पाटो पनि मैले साह्रै सहज ढङ्गले भनेको छु, यति सहज कि अब हाम्रो क्याम्पसमा पढिरहेका केटाकेटीहरूले के खाँदा रहेछन्, वर्षभरि उसको खानाको साइकल जम्मा गरौँ, त्यो साइकल जम्मा गरिसकेपछि त्यसमा चाहिँ अब प्रोटिन, भिटामिन, मिनरल्स के के पाइन्छ त्यो पनि भनौँ। सँगसँगै गएर हाम्रा पुर्खाले भनेको षड्रस छ नि, तितो, पिरो, टर्रो, नुनिलो, गुलियो, अमिलो, कुन चाहिँ नि कुराकानी बढ्ता रहेछ भने पनि भनौँ। र त्यो विद्यार्थीले आफूलाई के भएर छ, मसँग के भएर छ, मसँग के पश्चिमा भाषामा मसँग कुन भिटामिन पुग्दो रहेनछ वा मिनरल्स पुग्दो रहेछ, अनि पूर्वीय भाषामा मसँग चाहिँ नि कुन षड्रसमध्ये कुन रस चाहिँ नि गडबड रहेछ भनेर भन्छ चाहिँ भन्नलाई त न पैसा चाहिन्छ, न परियोजना चाहिन्छ, न शुद्ध थिसिस लेखाउनु पर्ने हुन्छ। अब यो खालको कुरोहरू चाहिँ त्यसमा शिक्षकको तयारी, त्यसैले मैले चाहिँ गर्नुपर्ने चाहिँ शिक्षकको तयारी र विद्यार्थीहरूको मनोवृत्तिमा फेरबदल पनि हो। किनभने अहिलेको हाम्रो विद्यार्थीहरू विशेष गरेर नपढेर पनि चल्छ भन्ने मानसिकता स्कुल तहमा पुग्यो, तर्साएर पनि हुन्छ भन्ने मानसिकता उच्च शिक्षामा गएर पुग्यो, जो दुइटै हिसाबमा घातक कुराकानी हो। अब त्यो घातक कुरालाई चाहिँ चिर्ने किसिमको कुरा चाहिँ त्यहाँ विद्यार्थीहरूलाई चाहिँ वास्तवमा विद्यार्थीको स्वभाव कस्तो हुनुपर्छ भन्ने बारेमा लेख्न पर्यो। किनभने हाम्रा पुर्खाले के भने भन्दाखेरि सबै मान्छेलाई विद्यार्थी बन्न दिएनन् उनले क्या। उनले के भने भने पात्र हो कि सत्पात्र हो कि कुपात्र हो छुट्याए क्या। किनभने उनलाई के थाहा छ भनेदेखि त्यही वरदान महादेवले दिँदाखेरि एउटाको टाउकोमा राख्दा के अरे भस्मासुर पनि जन्म्यो, त्यही वरदान अर्कोलाई चाहिँ विश्वलाई खुसी बनाउने तागत पनि बन्यो। बिचरा महादेवले के चाहिँ भन्ने भने नि, महादेवले त एउटै वरदान दिया हुन्, पात्रमा पर्यो कि कुपात्रमा पर्यो प्रश्न त त्यहाँनिर हुँदो रहेछ। त्यसो भए चाहिँ अब कसलाई के पढाउने भनेर भन्छ त्यो पश्चिमी भाषा टिपौँ, त्यो भनेको ट्र्याकिङ हो। अब यो मान्छे ज्ञानको पात्र हो, यो पात्रलाई यसरी दिउँ, यो मान्छे सिपको पात्र हो, यसलाई यसरी दिउँ, यो पात्र चाहिँ सिप, ज्ञान र सिपको दुइटै कुराकानीलाई टुङ्ग्याउँछ, यसरी दिउँ। यति गर्नलाई मलाई लाग्छ शिक्षकको तयारी र विद्यार्थीहरूको उसको निम्ति मापदण्ड भनौँ न, शिक्षक र प्राध्यापक र विद्यार्थीको मापदण्ड बनाइदियो भने अनि त्यसलाई सञ्चालन गर्ने चाहिँ नि यो प्रशासकहरू भनौँ न, त्यति भयो भनेदेखि त भइहाल्छ।
मलाई लाग्छ अहिले हामीले भनेका कुराहरू जस्तो विद्यालय शिक्षामा शिक्षक र विश्वविद्यालय उच्च शिक्षामा प्राध्यापकहरू, त्यो अवस्थामा अथवा त्यसको मापदण्डहरू बनाउनेमा अहिले हाम्रो सरकार लागेको छ अथवा शिक्षाका निकायहरू लागेका छन्।
छैन,
विद्यालय र विश्वविद्यालयहरूले अहिले गरिरहेको क्रियाकलाप र अहिले हामीले कुरा गरेको बिचको कति ग्याप छ?
एकदम ठिक ल्याउनु भयो। किनभने शिक्षा ऐन आएपछि, आउन लागेपछि त्यो ऐन ल्याउने सङ्घीय सरकारको अधिकार छ कि छैन?
भन्ने चाहिँ बहस चलिरहेछ अहिले। किनभने सङ्घीय सरकारलाई संविधानले दिएको अधिकार मापदण्ड बनाउने हो। मापदण्ड बनाउने किसिमको कुरोकानी भयो भने त्यो सम्भव छ। अहिले उच्च शिक्षाको निम्ति जुन विधेयक गयो त्यसले चाहिँ के उल्लेख गरेको छ भनेर भन्दाखेरि चाहिँ मापदण्डको कुरो पनि अलिकति उल्लेख गरेको छ। त्यो मापदण्ड कसको भनेर भन्दाखेरि चाहिँ नि त्यो यो के भन्छ क्वालिफिकेसन फ्रेमवर्क जुन छ नि, त्यो हायर एजुकेसन क्वालिफिकेसन फ्रेमवर्क भनेर चाहिँ त्यो फ्रेमवर्कलाई आधार मानेर मापदण्डको कुराकानी गरेको छ। मलाई लाग्छ स्कुलमा पनि त्यही किसिमको स्कुलको शिक्षाको पनि मापदण्ड बनाइदियो भने विवाद पनि हुँदैन, काम पनि अगाडि बढ्छ। त्यो कुराकानी मैले शिक्षा समिति जुन अहिले यो संशोधन ऐन संशोधनको लागि बनेको समिति छ, त्यो समितिका मान्छेहरूसँग बसेर संवाद गर्दाखेरि भनेको पनि छु।
यसको त ठ्याक्कै विरोध भयो नि। जस्तो अस्ति भर्खरै शिक्षा विधेयकको दुईवटा विधेयक, विद्यालय शिक्षामा दुईवटा विरोध भयो, एउटा शिक्षकहरूको, अर्को निजी शिक्षण संस्थाको, दुईटा विरोध भयो नि। अब यो शिक्षकहरूको विषयमा चाहिँ अझ मैले चाहिँ यहाँलाई सोध्न खोजेको, अहिले हामीले बनाएको मापदण्डमा शिक्षकहरू जान तयार छैनन् र शिक्षकहरू पनि दलीयकरणभित्र छन्।
ठिक हो, ठिक हो,
त्यसमा पनि धेरैवटा कोटाहरू, राहत कोटाहरू, दरबन्दीहरूका कोटाहरू चाहिँ धेरै प्रकृतिका छन्, फरक फरक छन्। अब यता विश्वविद्यालयमा पनि दलीयकरण छ, जस्तो विश्वविद्यालयको पदाधिकारी पनि दलकै हुन्छ, उसको प्राध्यापक सङ्घ पनि दलकै छ, अनि मन्त्री पनि दलकै हुन्छ र कुलपति पनि, सहकुलपति पनि दलकै हुन्छ र कुलपति पनि दलकै हुन्छ। तर समग्र शिक्षा चाहिँ जस्ताको तस्तै छ। यदि दलले यो कुरालाई त लिए दलीयकरण हो भने त्यसले आफ्नो घोषणापत्रमा भएको कुरा त लागू गर्नु पर्थ्यो, दलीयकरण पनि देखिएन भनेको अहिले हाम्रो समग्र शिक्षा विद्यालयदेखि उच्च शिक्षा चाहिँ कुन अवस्थामा छ ठ्याक्कै भन्नुपर्दा हाम्रो अहिलेको पोजिसन चाहिँ के छ सर?
एकदमै दलहरूको दलदलमा र उनीहरूको संरक्षणमा मैले दुईटा शब्द भने। दलदलमा किन भने भन्दै दलले आफ्नो कुरोकानीलाई लगेर चाहिँ राख्ने भनेर भन्ने किसिमको भयो, तर दललाई हाम्रा प्राज्ञिकहरूले भर्याङ मात्रै बनाए, दलको इमान्दारिताको कुराकानी गरेनन्। एउटा त्यो हाम्रो चाहिँ नि अहिलेको परिवेश हो। त्यो भनेको के हो भने काङ्ग्रेसले काङ्ग्रेसले भनेको जस्तो किसिमको ढङ्गको शिक्षा बनाउनेले काम गरेन, त्यसपछि कम्युनिस्टले कम्युनिस्ट बन्नेको ढङ्गको बनाएन, राप्रपावालाले राप्रपाको ढङ्गको बनाएन, जनमत अथवा चाहिँ तमलोपा अथवा चाहिँ जसपा जे हो उहाँहरूले चाहिँ नि उहाँहरूको सोचाइ अनुसारको बनाउनु भएन। त्यसैले गर्दाखेरि दलको चिन्तनलाई पनि कार्यान्वयन भएन, अन्तर्दलीय अभ्यासको कुरो भने पनि बनेन, त्यो दलभन्दा माथि उठ्ने किसिमको हिसाब पनि भएन। र संरक्षण कहाँनिर हुँदो रहेछ भन्दाखेरि मेरो दलको भनेपछि संरक्षण गर्नुपर्ने नैतिक बाध्यता सङ्घ सङ्गठन चलाउने मान्छेहरूलाई हुँदो रहेछ। त्यो चाहिँ नि जुनसुकै उसको भए पनि यो मेरो पार्टीको हो भनेर भन्यो भने उनीहरूलाई त्यो अप्ठ्यारो हुँदो रहेछ भने राजनीतिक दललाई पनि संरक्षण गर्नुपर्छ भन्ने मानसिकता हुँदो रहेछ, किनभने भोट त्यसमा टाँसिएको हुँदो रहेछ। त्यो खालले गर्दाखेरि हाम्रो शिक्षा चाहिँ अहिले राजनीतिज्ञहरूको दलदलमा गएर फस्यो। परिणाम के भयो भने राम्रो गर्ने शिक्षक, राम्रो गर्ने प्राध्यापक र नराम्रो गर्ने शिक्षक, नराम्रो गर्ने प्राध्यापक एउटै कोटीमा लगेर राख्नुपर्ने परिस्थिति भयो, जो अपराध हो, जो चाहिँ नहुनु पर्थ्यो। त्यो त कस्तो हुनुपर्थ्यो भन्दाखेरि राम्रो गर्ने भने राम्रो गर्ने हो नि त। विश्वविद्यालयको प्राध्यापक अन्तर्राष्ट्रिय जगतको तागत राख्छ, स्कुलको शिक्षक आफ्नो केटाकेटीहरूलाई चाहिँ अब्बल बनाउनलाई चाहिँ तागत राख्छ। त्यस्ता मान्छेहरू पनि छन् हामीसँग, त्यो थोरै छन्। ती थोरै भएका मान्छे को हुन् भन्न पनि सकिएन, ती हल्ला गरिरहने मान्छेहरूको समाज ठुलो छ, त्यसलाई पनि सकिएन। र फेरि अर्को समस्या के हो भने देशको अर्थतन्त्रलाई बुझ्ने भनेको त प्राज्ञिकले हो। प्राज्ञिक बुद्धिजीवी भनेको शिक्षक पनि हो, प्राध्यापक पनि हो। बुद्धिजीवीले यो चाहियो यो चाहियो भन्दाखेरि देशको अर्थतन्त्र पनि बुझ्नुपर्ने हो। अर्थतन्त्र बुझिसकेपछि हामी हाम्रो राजस्वबाट शिक्षक कर्मचारीहरू पाल्न सक्ने हैसियतमा अब छैनौँ। बिस्तारै यही ढङ्ग हो भने अबको 10 वर्ष 15 वर्षमा हामी चाहिँ नि राजस्वबाट नपुगेर तलब खुवाउनको निम्ति विदेशीको सहायता लिनुपर्ने अवस्थामा पुग्यौँ। अहिले नै हेर्नुभयो भनेदेखि पनि के भन्छ 2045-46 को तुलनामा अहिले हामीसँग चाहिँ नि कति भयो, त्यो 45-46मा 4 लाख 4 अरब 5 4 खरब 5 खरब ऋण भएको नेपाल अहिले 24 खरब रुपियाँ जति ऋण छ हामीसँग।
23 ऋण
त्यसो भनेपछि त हामी ऋण बोक्ने किसिमको क्रममा छौँ। ऋण बोक्नु भनेको टाट पल्टिनु हो। यो कुरो त बुद्धिजीवीले बुझ्छ नि त।
यो बुद्धिजीवी भने त शिक्षक प्राध्यापक हो नि त। त्यसो भए हामीसँग अर्को विकल्प थियो। अर्को विकल्प के हो भन्दाखेरि उसले खोजेको कुरा दिने, शिक्षकहरूलाई प्राध्यापकहरूलाई अब अब्बल द्वयम सीम चार भनेर वर्गीकरण गर्ने, अब्बलले सम्मान पाउने, चारले जागिरबाट रोजगारी हट्नुपर्ने, उसले चाहिँ नि नगद पाउन सक्ने सम्भावना कम छ भनेर भन्दाखेरि उसलाई चाहिँ नगद पाउनको साटो चाहिँ के गर्ने भने जिन्सी सुविधा दिने, बिमा सुविधा होला अथवा चाहिँ नि यो के भन्छ सेयर बजारमा होला अथवा उद्योगमा होला वा व्यापारमा होला, ऊ स्वतः सेयर होल्डर हुने किसिमको ढङ्ग गरिदिने, अथवा अर्को तरिका गर्ने प्रविधि काफी रूपमा प्रयोग गर्ने र त्यसपछि एउटै शिक्षकलाई धेरैवटा कामधन्दा चाहिँ लाउने, त्यो कामधन्दा लाए बापत तलब पनि उसलाई बढाइदिने। अब त्यसो गर्दाखेरि त मजासँग गर्न सकिनेछ। अर्को सम्भावना छ, विद्यार्थी घट्दैछ अहिले, किनभने डाक्टर भीम सुवेदीले लेख्नुभएको एउटा लेखले के भन्छ भनेर भनेदेखि 2001 को जनगणनाको तुलनामा अहिले 10 लाख विद्यार्थीहरू घटिसके, जन्मदर नै घटिसक्यो, उहाँले तथ्याङ्कै दिनुभएको छ। अब त्यो जन्मदर नै घटेको कुराकानीबाट हेर्ने हो भने अब त बच्चाहरू थोरै हुन्छन् भनेर भन्ने बुझेपछि त शिक्षक कक्षै पछि शिक्षक दिन त सकिँदैन, जानु पऱ्यो नि त।
कटौती गर्दै जानु पर्यो।
त्यसो गर्यो भनेदेखि अनि त्यसले के गर्छ भनेर भने ए शिक्षकलाई पनि अध्यावधिक हुनलाई अब उसलाई अध्यावधिक हुने डिजाइन बनाइदिनु पर्ने, किनभने त्यो डिजाइन त चाहियो नि त। उसले आफै अध्यावधिक हुने हो कि साथीहरूसँग बसेर विषयगत अध्यावधिक हुने हो कि अथवा अन्तर्विषयको साथीहरूसँग अध्यावधिक हुने हो कि प्रविधिबाट अध्यावधिक हुने हो कि के गरी हुने हो भनेर भन्ने किसिमको त उसलाई पनि अध्यावधिक गरिदिनु पर्ने हो। यति गरिदियो भनेदेखि अनि त्यसो मलाई के लाग्छ भन्दा नि अब हामी ठाउँमा पुग्न सक्छौँ है। त्यो स्थितिमा अहिलेसम्म पनि हाम्रो जुन दस्तावेजहरू बनेका छन्, जो आन्दोलनहरू भएका छन्, त्यो आन्दोलनले त्यतातिर लगेको छैन। आन्दोलनको पनि सकारात्मक पाटो पनि छ। सकारात्मक पाटो के भने प्रत्येक आन्दोलन उहाँहरूले गर्नुभएको छ, त्यो गरेको आन्दोलनले चाहिँ के भने त्यो आन्दोलनका यति मागहरू पुरा गर्न सकिन्छन् है, यति सकिँदैनन्, यति राजनीतिक हुन्, यति शैक्षिक हुन्, यति आर्थिक हुन्। शैक्षिक सकिन्छ, राजनीतिक सकिँदैन, त्यो राजनीतिक दललाई जिम्मा लाउँ। आर्थिक चाहिँ नि हामीसँग अवस्था यो छ, त्यसो भए हुनाले विकल्प यो छ। तपाईँका अरू सुविधाहरूको कुराकानी छ, सुविधामा तपाईँलाई ऋण चाहिएला, तपाईँलाई अर्थ चाहिएला, त्यसको निम्ति हामीसँग यो व्यवस्था छ। यति भयो भनेदेखि शिक्षकको आन्दोलन पनि शान्त हुन्छ। उनले खोज्या पनि त्यही हो, शिक्षक प्राध्यापकको आन्दोलन शान्त हुने तरिका पनि त्यो हो। यसरी गर्न सक्ने परिवेश चाहिँ छ भन्ने बुझ्छु म। तर प्रश्न के आउँदो रहेछ भनेदेखि नि अहिलेको संशोधन प्रस्तावलाई एकचोटि हेर्नुभयो भने शिक्षकले भनेका कुरामा विमति जनाउने गरेर कोही मान्छेले पनि लेखेन। किन लेखेन भने शिक्षक राजनीतिक दलको कार्यकर्ता हो, त्यसलाई खुसी बनाइयो बेखुसी बनाइयो भने हामीले चुनाव जित्दैनौँ भनेर भन्ने किसिमको कुराकानी उनीहरूको टाउकोमा पस्या छ, जो भूत पस्या हो भनेर भन्नुहोस्, त्यो त बर्बाद हो नि। शिक्षक बुद्धिजीवी हो, उहाँहरू समालोचकीय दृष्टिकोणबाट हेर्न जान्नुहुन्छ, नभए सिक्नुपर्छ र यसो किसिमको गरेर तपाईँ अब काम लाग्नु भएन। किनभने अहिलेको पुस्ता अल्फा पुस्ता, तपाईँको पुस्ता यक्स पुस्ता, यक्स पुस्ताको प्रविधि सिकाएर अल्फा पुस्ताको केटाकेटीलाई तपाईँ पढाउन सक्नुहुन्न भनेर भनिदिएपछि त मानिहाल्छ नि उसले।
देशको शिक्षा नबनी मुलुक बन्दैन। अझ यसमा त विश्वविद्यालय बिग्रियो भने देश बिग्रिन्छ, एउटा यो भाष्य छ हैन। हाम्रा ठुला भनेका राजनीतिक दलहरूले यो 46 पछिको परिवर्तनमा शिक्षा धेरै लिन चाहेनन्, बाध्यकारी परिस्थिति। अहिले झन् पछिल्लो समय गठबन्धन त झन् धेरै काङ्ग्रेस र एमाले दुईटा ठुल मूल पार्टीले चाहिँ शिक्षा सकेसम्म लिनै नचाहने, कि त माओवादी या मधेसवादीलाई शिक्षा दिने, यो के। अनि हामी चाहिँ शिक्षामा ठुलो पार्टीले चाहिँ आफ्नो स्टेक लिँदै नलिने, सुधार गर्नु पर्ने कुरामा नीतिगत सुधार र त्यसको नियतगत सुधार गर्दै नगर्ने, अनि शिक्षा बिग्रियो भन्ने, अनि यसैलाई चाहिँ मचाइरहनेको लागि भनेको यो एक खालको योजना हो कि दलहरूले नबुझेर हो कि दलहरू यो लफडामा फस्न नचाहेर हो कि, र दुईटै दलका चाहिँ कार्यकर्ताहरू चाहिँ शिक्षक बेसमा धेरै छन् नि, फेरि त्यो भएर हो।
ठिक भन्नु। मैले के बुझेको छु भनेर भन्दाखेरि मैले शिक्षा मन्त्रीहरूको सङ्गत जुन गरेको छु त्यो सङ्गतबाट मैले के बुझेको छु भने उहाँहरूलाई समस्या एउटा दुईवटा गतिलो समस्या पर्दो रहेछ। समस्या नम्बर 1, त्यहाँ सल्लाहकार भर्ना गर्नुपर्ने, सल्लाहकार चाहिँ नि पक्षधर मान्छे बोल्दा रहेछन्। अब पक्षविहीन मान्छे अर्को मान्छेलाई सल्लाह दिने किसिमको कुराकानी गर्दा रहन्छन्। हामीसँग महाभारतमा भीष्मले सल्लाह दिएको दुर्योधनलाई सम्झनुहोस्, विदुरले सल्लाह दिएको सम्झनुहोस्, उनले तिमी गल्ती मा छौ भन्न सक्ने हिम्मत राख्ने सल्लाहकार हुँदो रहेछन्। हाम्रो भजन मण्डली सल्लाहकार बन्दो रहेछ। एउटा त्यहाँनिर समस्या देख्छु मैले। विरोधीको कुराकानी नसुन्ने अर्को किसिमको समस्या देख्छु मैले। ठुला दलले त्यो शिक्षा किन नलिएका भनेर भन्दाखेरि दामसँग सम्बन्धित हो। म दामसँग भने पैसासँग सम्बन्धित विषयवस्तु हो। अर्थ मन्त्रालय किन चाहन्छन्, परराष्ट्र मन्त्रालय किन चाहन्छन्, गृह मन्त्रालय किन चाहन्छन् भन्यो भने त्यहाँ चाहिँ दाम हुने, पैसा हुने ठाउँ चाहिँ नि हुँदो रहेछ। पैसा हुने, कार्यकर्ता खुसी बनाउन सक्ने, दुई चार पैसा आफ्नो खल्तीमा पनि हाल्ने होला। अब त्यो उहाँहरू नै जान्नुहुन्छ के हो भनेर भन्नु। एउटा त्यो किसिमको स्थिति रहेछ। शिक्षामा पैसा आउँदो रहेछ, किनभने शिक्षकलाई कहाँबाट गर्ने, त्यो किसिमको स्थिति हुँदो रहेछ। निजीबाट दुई चार पैसा ल्याउँ भनेर भने पनि फेरि निजी पनि अर्को किसिमको कुरो रहेछ, किनभने निजीलाई उद्योग अन्तर्गत खोल भनेर भने आफैले भने हो, आफैले भने हो नि त, उनको पनि दोष छैन। अब उद्योग अन्तर्गत खोलिसकेपछि फेरि त्यो यी माफिया हुन् भनेर भन्न पनि फेरि आफैले सिकाएको हो, त्यो पनि थाहा छ। अनि आफैले फेरि निजी विद्यालय खोल्या हो, त्यो पनि थाहा छ। निजी विद्यालय नि त काङ्ग्रेसका र एमालेका माओवादीका तिनै नै हुन् निजी विद्यालय भने। अब यो किसिमको स्थितिमा उनीहरू चाहिँ फस्या हुन्। त्यसले म चाहिँ के बुझ्छु भनेदेखि उहाँहरूले गर्नलाई हिम्मतै नगरेर हो। म हिम्मत नगरेको उदाहरण भन्छु। व्यावसायिक शिक्षा सबैलाई चाहिन्छ कि कसैलाई चाहिन्छ, यो प्रश्न गर्ने शिक्षा आयोगको सदस्य म 2074 को आयोग काङ्ग्रेसको पालामा पनि, 2075 वामको पालामा पनि, दुईटै पालामा मैले सोधेको एउटै प्रश्न हो, त्यो कसैलाई हो कि सबैलाई हो? मैले भनिरहेँ अब सबैलाई हो भनेदेखि एउटा पालिकामा एउटा विद्यालय खोलेर पुग्छ? पुग्दैन नि। सबैलाई हो भने त अब मेसिनबाट सबैलाई जाने त मेसिन हो नि, अब त मोबाइलबाट जानु पऱ्यो नि त सबैलाई हो भनेदेखि। त्यसो भए मोबाइलबाट शिक्षाको सिप सिकाउने तरिका कहाँबाट गरे खोइ त भने मैले सक्दै सकेन, किनभने त्यो बुझ्ने तागत पनि चाहिँदो रहेछ। मलाई लाग्छ एउटा त्यो तागत हो। दोस्रो चाहिँ के भने आफूले भनेको कुरा टिक्नुपर्छ भनेर भन्ने दृष्टिकोण हुँदो रहेछ। जस्तो शिक्षा व्यवहारिक बनाउनको निम्ति यो के भन्छ जीवनोपयोगी सिप भन्ने चाहिँ भनेर जीवनोपयोगी शिक्षा राख्ने भन्ने किसिमको कुराकानी माओवादीकै सरकारले गरे हो। मैले त्यतिखेर पनि के भन्यो भने ए बाबा, हर विषय जीवनोपयोगी बनाउन कहाँ छुट्टै विषय राख्या भयो यो जीवनोपयोगी? कुनै एउटा एनजिओ आइएनजिओहरूले भनिदियो, कुनै कसैले भनिदियो भन्ने बित्तिकै गर्नुपर्छ हामीले। हामी त के भनौँ भने युएनडिपी अथवा युनेस्को तिनीहरूले भन्यो त्यसैले गर्नुपर्छ भनेर भन्ने त होइन नि। जीवनोपयोगी भने गणित पढे पनि त्यो जीवनोपयोगी कसरी हुने हो, विज्ञान पढे पनि कसरी हुने हो, सामाजिक पढे जीवनोपयोगी कसरी हुने हो, भाषा पढे जीवनोपयोगी।
प्रयोग सिद्ध शिक्षाको कुरा भयो।
एकदमै हामीले त त्यो जाने हो नि त। त्यो जीवनोपयोगी बनाउने कला पो चाहियो त हामीलाई, जीवनोपयोगी विषय भनेर चाहियो हो र? विषय त जीवनोपयोगी त बदलिरहन्छ होइन र? हिजो म चाहिँ नि कुनै ठाउँ जानु पर्यो युरोप अमेरिका भनेर भन्दाखेरि विदेश जाने मान्छे को छन् तिनलाई सोधेर चाहिँ थाहा पाउनु पर्ने मान्छे थिएँ भने आज त गुगलको सर्च गर्ने बित्तिकै त घरै थाहा पाउँछ त। घरै थाहा पाउने प्रविधि भएको बेलामा मान्छे खोज्न जाने बुद्धि त काम लाग्छ त भन्ने लाग्दैन नि। त्यो के जीवनोपयोगी भने नि, जीवनोपयोगी भने त प्रविधिसँग जोड्ने हो नि त। यो किसिमको कुरा बुझाउन सकिएन। त्यसले मलाई के लाग्छ भन्दाखेरि उहाँहरूको ढिटपना पनि हो, मन्त्री हुने मान्छेहरूको बाध्यता पनि हो, किनभने दाम आउँदैन, दाम नआउने मान्छे भने त कसलाई लाउने भने त्यो उसलाई जोसुकै सानो पार्टी त्यसैलाई जिम्मा लगाउँ भन्ने पनि हो। ठुला पार्टीले मेरो पार्टीको यो उद्देश्य छ, यो उद्देश्य कार्यान्वयन गर भनेर भने भए त हुन्थ्यो नि। प्रधानमन्त्री त ठुलै पार्टीका भएको छ नि त, त्यो उनले त्यो पनि नगर्दो रहेछन्। त्यति गर्दाखेरि पनि ल तपाईँ नै गर्नुहोस् भनेर भने त्यो पनि मैले बल गरेर हेरेँ। त्यो कसरी बल गरेर हेरेँ भने माओवादी हुँदाखेरि गिरिराजमणि पौडेल होस्, के अरे पोखरेल हुँदाखेरि होस् कि अथवा दिनानाथ शर्मा हुँदाखेरि होस् अथवा देवेन्द्र पौडेल हुँदाखेरि होस्, तिनैजना मान्छेलाई ल जनवादी शिक्षा लागू गरौँ न त, गरौँ। एमालेको साथीहरू हुँदाखेरि चाहिँ मैले उहाँ जनमुखी शिक्षा लागू गरौँ, कृष्ण के हुनुहुन्थ्यो, अनि लगाउँ गरौँ न, तपाईँले भनेको मान्छेहरूलाई उमालेको नचाहिने उमाल्नु भयो नि त, जनवादी शिक्षा जनमुखी शिक्षा भनेर भन्नुभयो, त्यो भने क्या हो, गरौँ त। काङ्ग्रेसकै हुँदाखेरि समाजवादी शिक्षा भनेर लागू गरौँ नि त, गोपाल मान्जी हुँदाखेरि भनेको त। अब त्यो शब्द चाहिँ नि भन्ने मर्म चाहिँ नि नबुझ्ने र नभन्ने र नजान्ने
भ्रम सिर्जना गर्ने, मत बटुल्ने।
हो, त्यो किसिमको मानसिकताले गर्दाखेरि चाहिँ हामी के गऱ्यौँ भनेदेखि कोही पनि गर्न नसक्ने, सकिँदैन, हुँदैन पो भन्छ, यो स्थिति हो।
अब मैले अब अलिकति यहाँलाई एउटा प्रश्न सोधिहालेँ। अहिले भर्खरै यो विश्वविद्यालयमा चाहिँ उपकुलपति छान्नको लागि एउटा सर्च कमिटी छ र त्यसले चाहिँ विज्ञापन मागेर 43 जनाको आवेदन पनि परेको छ। यहाँले भर्खरै प्रधानमन्त्रीलाई यहाँहरूको समूहले भेट्नुभयो होइन? अब के साँच्चै यो प्रधानमन्त्री चाहिँ होइन म यो मेरिटोक्रेसीलाई चाहिँ लागू गर्छु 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 भनेर धेरै पटक भाषणमा भन्नुभयो। उहाँले के अब मेरिटोक्रेसीलाई कसरी लागू गर्नुहुन्छ? यदि गर्नु भएन भने त प्रधानमन्त्रीले भनेको कुरा पनि त अब त कसैले विश्वास नगर्ने भयो नि त। उहाँ त इन्स्टिट्युसन हो नि, व्यक्ति होइन नि, होइन? किन मेरिटोक्रेसी लागू गर्छु भनेर राजनीतिक भाषण होइन, यो त विश्वविद्यालयको कुलपतिले म यो संस्थालाई एउटा वैध रूपले चाहिँ यस्तो योग्य मानिस दिन्छु भनेको कुरा हो नि। त्यो योग्य मान्छे दिन नसक्नु भयो भने यदि त्यसको सम्भवतः योग्य मान्छे नै आउनुहुन्छ, त्यसमा त विवाद छैन। तर उहाँले जुन भन्नुभएको छ नि, रटान लिनुभएको मेरिटोक्रेसी भन्ने कुरालाई चाहिँ राम्रोसँग लागू भएन भने, त्यहाँ दलीयकरणको केही गन्धहरू आयो भने र त्यहाँ एप्लिकेसन हाल्ने र त्योभन्दा बाहेककाहरू मध्ये भन्दा अलिकति पुछारमा भएकाहरूले चाहिँ नियुक्ति पायो भने यसको प्रभाव के पर्ला र प्रधानमन्त्री मेरिटोक्रेसीलाई चाहिँ कति इमान्दार हुनुहुन्छ, यहाँहरूको भेटमा के कुरा भयो भन्ने कुरालाई अलिकति सार्वजनिक गरिदिनु।
पहिलो कुरोकानी के हो भने प्रधानमन्त्रीको कार्यालयबाट बोलाइएको हो, हाम्रो समूह गएर भेट गरे होइन, पहिलो कुरा त्यसरी भने। दोस्रो, प्रधानमन्त्रीलाई चाहिँ नि यो अब मेरिटोक्रेसीमा जानुपर्छ, गुणवत्ता नै सबभन्दा ठुलो कुरोकानी हो भन्ने जुन किसिमको चिन्तन हो, प्रधानमन्त्रीको एक्लै रहर होइन, किनभने मन्त्रीमण्डलको साथीहरूले बसेर संवाद गरेर मूल राजनीतिक दलका मान्छेहरूले निर्णय गरेको साझा कुराकानी हो। त्यसपछि प्रधानमन्त्रीले कार्यान्वयन गर्नुभयो र उहाँसँगको भेटमा उहाँले के भन्नुभयो भनेदेखि मैले के भने सिधै प्रधानमन्त्रीज्यू कुलपतिको तर्फबाट हजुरले राजीनामा दिनु पर्यो, त्यस्तै गरी चाहिँ मुख्यमन्त्रीले प्रदेश विश्वविद्यालयबाट राजीनामा दिनु पर्यो। भनेपछि उहाँले के भन्नुभयो भने विधि के छ थाहा छैन, म तयार छु भनेपछि उहाँको प्रतिबद्धता त्यहाँनिर जुनिन्छ, उहाँको प्रतिबद्ध भाषाबाट। अब रह्यो छान्ने सर्च कमिटी। सर्च कमिटी भनेको विज्ञापन माग्ने हो र भन्ने प्रश्न चाहिँ नि अर्को प्रश्न रह्यो। विज्ञापनमा दरखास्त हाले साथीहरूले, ल दरखास्त हाले 43 जना साथीहरूले, शुभकामना सबै 43 जना साथीहरूलाई। त्यो 43 जना साथीहरूले त्यो के भन्छ, अब को त साँच्चै को चाहिँ ठिक हुने भन्यो भने त्यो साथीहरू जो मान्छे हुनुहुन्छ केही पहिले परीक्षित तर असफल, त्यो ढङ्गको साथीहरू हुनुहुन्छ, सफल भनेर भन्न सक्ने आधार छैन। केही परीक्षण नभएका तर पत्याउन गाह्रो हुने खालका साथीहरू हुनुहुन्छ, त्यो पनि अर्को समस्या छ। त्यसो हुँदा प्रधानमन्त्रीले के भन्नुभयो भन्नु नि, त्यो त यदि त्यसो हो भने त्योभन्दा बाहिरको मान्छे पनि म राख्नलाई तयार छु। सर्च कमिटीले त हाम्रो साथीहरूले चाहिँ भन्नुभयो, कृष्ण खनालले नै भन्नुभयो, सर्च कमिटी भनेर भनेपछि त त्यो त लोकसेवा आयोगलाई जिम्मा लगाइदिए भइगयो नि, तपाईँले के अरे छानिदिनुहोस्, एकजना ऊ चाहिँ दिनुहोस्, उपकुलपति दिनुहोस् भने भइगयो नि त, किन तपाईँले गर्नु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने म छुट्टै पनि गर्न तयार छु, खोज्न पनि तयार छु, बरु तपाईँहरू नाउँ सुझाउन सक्नुहुन्छ भने सुझाउनुहोस् भनेर भन्नुभयो। अब त्यो स्थितिबाट मैले प्रधानमन्त्रीको कुरोकानीलाई सकारात्मक ढङ्गबाट बुझेको छु। अब प्रश्न रह्यो दलकै मान्छे आउला, आउन सक्छ, किनभने त्यहाँ साथीहरूले दरखास्त दिने बित्तिकै दलको पछि लाग्नु भएको छ भनेर भने मलाई थाहा छ, कुन कुन दलको को साथी हुनुहुन्छ, काङ्ग्रेसका को को हुनुहुन्छ, एमालेका कुन कुन हुनुहुन्छ, एमालेका अलिक कमै छन्, माओवादीका कुन कुन हुनुहुन्छ, यो समाजवादीसँग सम्बद्ध कुन कुन हुनुहुन्छ, लिस्टै बनाउन सकिन्छ, त्यो बनाउन सकिने ठाउँ हो। किनभने डिनबाट, फलानाबाट, चिलानाबाट यो छ नि त, यसबाट थाहा हुन्छ। तर अब आइसकेपछि उहाँहरूलाई फेरि हामीले अर्को कुरोकानी के गर्यौँ प्रधानमन्त्रीलाई भनेदेखि राजनीतिक दलको भातृ सङ्गठन भनेर शिक्षकमा, विद्यार्थीमा, यो प्राध्यापकहरूमा, कर्मचारीहरूमा जुन ढङ्गले गरेको छ त्यो त साह्रै अपराधै हो। यो कुरोकानी उ गर्नु पर्यो भने प्रधानमन्त्री चुप लाग्नुभयो। त्यसबाट मैले के बुझ्छु भनेर भन्दा प्रधानमन्त्रीलाई पनि त्यो गर्न सकिन्छ कि भनेर भन्ने, सकिँदैन कि भन्ने डर पनि होला। र प्रधानमन्त्रीले कुनै बेला अलि अगाडि चाहिँ नि राजनीति शिक्षकहरूले गरेनन् भन्दाखेरि कसरी लोकतन्त्र बाँच्छ भनेर चाहिँ गर्नुभएको भाषण सम्झिनु भयो पनि होला, आफूले नै भने हो नि त। त्यसो हुँदाखेरि चाहिँ नि अब त्यहीँनिर फेरि मैले अर्को प्रश्न पनि राखेँ उहाँलाई, त्यसो भएदेखि राजनीति भनेको विधागत राजनीतिको कुराकानी गरौँ न त, म भए मेरो राजनीति कृषिमा यो हुन्छ, स्वास्थ्यमा यो हुन्छ, शिक्षामा यो हुन्छ, यो ढङ्गबाट लैजाउँ न त भनेर भनेर प्रधानमन्त्री चुप लाग्नुभयो। त्यसले म चाहिँ के देख्छु भनेर भन्दाखेरि राजनीतिक दलदलबाट माथि उठ्न प्रधानमन्त्रीजीको पनि आँट छैन, अहिले हिम्मत छैन। र र उहाँलाई म सक्छु भन्ने अवस्थामा रहेन। म राजीनामा दिन सक्छु त्यो कुलपतिबाट, मान्छे चाहिँ नि गतिलै ल्याउँ भनेर भन्ने विश्वास के अरे ल्याउनुपर्छ भनेर भन्नेमा उहाँ एकदम ढुक्क हुनुहुन्छ। एक्लो उपकुलपतिले सारा सम्हाल्छ भनेर भन्ने किसिमको होइन, त्यो चाहिँ उसको निम्ति टिम चाहिन्छ भनेर केदारभक्त माथेमाले भन्नुभएको थियो। त्यही किसिमको हिसाबले डाक्टर चैतन्य मिश्रले भन्नुभएको थियो। त्यही कुराकानी चाहिँ नि डाक्टर पीताम्बर शर्माले भन्नुभएको थियो। अब यी सबै साथीहरूले भन्नुभएको कुराकानीसँग चाहिँ नि उहाँ सहमत हुनुहुन्छ। त्यसो हुँदाखेरि सबैजना ल्याउँ भनेर भन्ने किसिमको कुरो चाहिँ नि उहाँले सोच्नु भएको छ। अब प्रश्न के आयो, यो विश्वविद्यालय यही 4 लाख 5 लाख विद्यार्थी बोक्ने विश्वविद्यालय हुने कि प्रदेश त्रिभुवन विश्वविद्यालय कोशी प्रदेश, त्रिभुवन विश्वविद्यालय सुदूरपश्चिम प्रदेश भनेर चाहिँ यसको सानो व्यवस्थापन बनाएर सञ्चालन गर्ने, यो बारेमा टुङ्गो भयो। राजनीतिक दलसँग आबद्ध भएका विद्यार्थीहरू लुटी खाने, कुटी खाने, ठगी खाने नभएर उनीहरू गरी खाने भने र राजनीतिक दलहरूले यो आफ्नो पार्टीका मान्छे भनेर संरक्षण गर्ने दुर्बुद्धि घट्यो भने सम्भावना छ। प्रधानमन्त्रीजीले भन्नुभएको कुराकानी लागू हुन सक्छ,
जस्तो अहिले यो त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय साख खस्किँदो छ भन्ने अहिलेको भर्खरै निवर्तमान उपकुलपतिले भनिसक्नुभयो होइन। पछिल्लो समय विद्यार्थी पनि घट्दो अवस्थामा छ। जस्तो हाम्रो विश्वविद्यालय चाहिँ यो अनुसन्धानको केन्द्रभन्दा पनि अध्यापनको केन्द्र छ र त्यो पनि अझ हाजिरीमा भनौँ न, हाम्रो मूल कुरो चाहिँ शिक्षकले पढाए पढाएन, अनुसन्धान भयो भएन भन्दा पनि हाम्रो त्यो मापदण्डमा हामी छैनौँ। हाम्रो चाहिँ के छ भने हाजिर भयो कि भएन, हाम्रो अनुगमनका इकाइहरूले पनि के गर्छन् भने हाजिर मात्र चेक गर्छन्। अनि यो परिवेशमा चाहिँ समग्र हाम्रो शिक्षालाई सुधार्न सकिन्न,
सकिन्छ। म आशावादी, भयङ्कर आशावादी छु म।
के के गर्नु पर्ला?
किनभनेदेखि मलाई एकदम सामान्य भाषा के आउँछ भने अँध्यारो नभइकन बत्ती बाल्नु पर्दैन भन्नेमा म राम्रोसँग जानकार छु। हाम्रा विद्यार्थीहरू गरी खाने बनाउन सकिएन, यो अँध्यारै हो। त्यसो भए गरी खाने बनाउनको निम्ति उनलाई चाहिँ नि प्रत्येकले सिप सिक्नै पर्ने, प्रत्येकको बचत हुनै पर्ने, त्यो उद्यमीकरणको अभ्यास सुरु गर्नै पर्ने, उत्पादित वस्तुहरू चाहिँ नि कुनै न कुनै ठाउँमा बजार व्यवस्था गर्नै पर्ने। यति चारवटा काम गर्यो भने विद्यार्थीको निम्ति टुङ्गिन्छ। अनुसन्धान शिक्षकहरूले, प्राध्यापकहरूले चाहिँ अनुसन्धान भनेको संस्कृति हो, परियोजना कार्य मात्रै होइन, शोध गर्ने किसिमको कुरो मात्रै होइन है। अनुसन्धानका ज्ञाता हाम्रा पश्चिमका विधि मात्रै होइनन्, हाम्रा पनि आफ्नै विधि छन्। हाम्रा चाहिँ बाख्रो किन्न जाने मान्छेले गर्ने विधि हेर्नुहोस्, भैँसी किन्न जाने मान्छेले गर्ने विधि हेर्नुहोस्, भैँसी ठिक हो कि बेठिक हो भनेर छान्ने, वा केटी हेर्न जाने मान्छेले गरेको विधि हेर्नुहोस्, केटा हेर्न जाने मान्छेले गरेको विधि हेर्नुहोस्। यो विधि नै हेऱ्यो भने पनि हाम्रा मान्छेहरूको विधि, अनुसन्धान गर्ने विधि अचम्मको छ, जो विधि पश्चिमसँग छैन। भनेपछि पश्चिमका र पूर्वका विधि मिलाउने र त्यसपछि अनुसन्धान गराउने किसिमको संस्कृति बनाइदियो भने प्राध्यापकहरूले, शिक्षकहरूले गर्न सक्ने काम दोस्रो काम हो। तेस्रो काम चाहिँ के हो भने दलहरूले अब अति भयो, अति भयो भनेर भन्ने चिन्तन राखिदिए भने उनले चाहिँ के गर्छन् भने विद्यार्थी शिक्षकमा दलीयकरण झिक्छन् र उनलाई के गर्छन् भने दलीयकरण तुरुन्तै झिक्न सकेनन् भने अर्को अभ्यास गरौँ, मेरो दलले भनेको कुराकानी कार्यान्वयन गर्छु भनेर भन्ने किसिमको प्रतिबद्ध बनाऊ। माओवादी छ, जनवादी शिक्षा लागू गर्नै पर्छ। जनवादी शिक्षा भने क्या हो? माओले भनेको कुराकानी सोचौँ त। किसानसँग गएर सिक, प्राज्ञसँग मात्रै होइन, सिकाउनु त। त्यसो भएदेखि त्यो किसानसँग गएर एक दिन सिक्ने हो, एक दिन प्राज्ञसँग सिक्ने हो, एक दिन आफै अनुभवबाट सिक्ने हो, एक दिन चाहिँ नि विद्यार्थीसँग बसेर सिक्ने हो। त्यति गऱ्यो भनेर भने त्यो त गजबको बनिहाल्छ नि त। त्यति भइसकेपछि त्यो काम धन्दा पनि गर्न सकिने किसिमको काम हो। म त्यो गर्न सकिन्छ भनेर भन्ने विश्वास गर्छु। यसरी गर्ने बित्तिकै अब रह्यो पाठ्यक्रम र पाठ्यपुस्तक, यसलाई अब्बल कसरी बनाउने, साख कसरी बनाउने, त्यो भनेको के हो भने अन्तर्राष्ट्रिय जगतले खोज्ने दुईटा कुराकानी रहेछ, कि समकक्षता खोज्दो रहेछ कि नवीनता खोज्दो रहेछ। समकक्षता भनेपछि उनका कोर्सको समकक्षी हुने गरेर चाहिँ हामीले कोर्स राख्न सक्यौँ, हाम्रा कुरा पनि लगेर जोड्न सक्यौँ भने एउटा कुराकानी हुँदो रहेछ। अर्को हाम्रो पनाको अब्बल, जस्तो अघि नै डाक्टर साहबले भन्नुभयो नि, त्यो हाम्रो आफ्नो संस्कृति छन्, हाम्रा आफ्ना सभ्यता छन्, विविधता छ, तुलनात्मक रूपमा भाषाको विविधता भनौँ न, नेपालका 131वटा भाषाहरू एक अर्को भाषाको जोड्ने कला के हो, तोड्ने कला के हो, जोड्नमा हामी कसरी जोड्न सक्छौँ, त्यस्तै गरी चाहिँ नि संस्कृति छन् हाम्रा, अनेकन धर्मावलम्बीहरू छन्।
भाषा
धर्मावलम्बीहरू बिचमा जोडिने ठाउँ कहाँ हो, संस्कृतिमा जोडिने ठाउँ कहाँ हो, छोडिने ठाउँ कहाँ हो। अब यसरी चाहिँ नि गर्ने खालको ढङ्गको यदि अब हाम्रै प्रकृति छ, हाम्रै जडीबुटी छन्, हाम्रै पानी छ।
म ठ्याक्कै यसमा आउँछु। अब अलिकति यो यहाँले भन्नुभयो व्यावसायिक तथा प्राविधिक शिक्षा भनौँ नि हामीले होइन, जस्तो सामान्य कुराहरू जस्तो एक पटक त यो चिकित्सा शिक्षामा ठुलो विरोध पनि रह्यो, जस्तो हाम्रा गोविन्द केसी अनसन पनि बस्नुभयो मापदण्डका कुराले होइन। अब यो त्यसलाई व्यवहारिक ज्ञानका लागि मापदण्ड आवश्यक छ, त्यसमा विवाद भएन, त्यसको अनुगमन गर्ने निकाय छ छैन अर्को कुरा भयो। तर यो प्राविधिक शिक्षामा अहिले नै भइरहेको, जस्तो अहिले नर्सिङकै विषयमा हामीसँग नर्सहरू सर्टेज हुन थालिसके र नयाँ खोल्ने कुराहरू छैन, त्यसको मापदण्ड पुगेन, अब त्यसको आफ्नो कुराहरू होला। तर हामीसँग अहिले भइरहेको छ नि, जस्तो त्रिभुवन विश्वविद्यालय सेमेस्टर प्रणालीमा गइसक्यो, वर्षमा 2 पटक भर्ना लिन पाइन्छ नि। प्राविधिक शिक्षालाई वर्षमा 2 पटक भर्ना लिने हो भने अहिले भइरहेको पूर्वाधारले व्यवस्थापन मात्र मिलाउँदा त पुग्छ नि त। हामीले यसमा चाहिँ छ नि किन यो कुरालाई चाहिँ हामीले किन उ नगरेको, यहाँलाई के लाग्छ?
हामी अल्मलिएको दुई तिनवटा ठाउँ छ। नम्बर 1, व्यावसायिक र प्राविधिक भनेको भिन्न भिन्नै हुन्। हामीले एकै ठाउँमा लगेर चाहदियौँ, बडो गल्ती भयो। व्यावसायिक भनेर भनेको गरिखाने भने हो, पेट भर्ने भने हो। प्राविधिक भनेको अलि उच्च स्तरको हो। त्यो फरक हामीले चाहिँ जानेनौँ। चिकित्सा शिक्षाको जुन किसिमको कुरोकानी हो, हाम्रा मधेसका चमार महिलाहरू गतिला नर्स हुन्, तर तिनलाई नर्स बन्न सक्ने हैसियत पनि हामीसँग रहेन, उनलाई नर्स बनाउन सक्ने रहर पनि हामीसँग बनेन। परिणाम त के भयो भने हाम्रो व्यावसायिक नर्सको जुन तागत थियो वा हाम्रा गाउँघरमा हुने चाहिँ नि ती सुडेनीहरू, त्यो जुन तागत थियो त्यो तागतलाई हामीले मार्यौँ, बाहिरको मान्छे लिएर गयौँ। र हामीले उत्पादन गरेका जुन प्राविधिक ढङ्गका दक्षता भएका नर्सहरू थिए, ती नर्सहरू हामीले हाम्रो देशलाई चाहिने भन्दा दोब्बरभन्दा बढ्ता उत्पादन गरिसक्यौँ। गरिसकेका मान्छे कहाँ गए भन्दा त विदेशतिर गए। विदेशतिर गए भनेर भनेपछि हामीले हाम्रा देशमा दुःख गरेर कमाएको पैसोले विदेशीलाई मान्छे तयार पार्यौँ। त्यो तयार पार्नु पनि अप्ठ्यारो थिएन, किनभने क्युबा उदाहरण छ, त्यसले चाहिँ आफ्ना मान्छेलाई डक्टर बनाउँछ, विश्वभरि फैलाउँछ।
विदेशमा?
अब त्यस्ता किसिमका तरिका हामीले गर्ने हो भने हाम्रा नर्सहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतको बनाउन पनि सक्थ्यौँ। त्यहाँबाट चाहिँ तिनको दिमागलाई यहाँ नेपालमा कसरी प्रयोग गर्ने भन्ने उपाय पनि थियो। जस्तो उदाहरणको लागि भनौँ न, डाक्टर छिरिङलाई एकचोटि विचार गरेर हेरौँ। होइन, छिरिङ लामा जसले चाहिँ नि
यहाँलाई त म एउटा सानो दृष्टान्त जोडिहाल्छु ठ्याक्कै। यो जाइकाले नेपालको मध्य पहाडी क्षेत्रमा चाहिँ यो वृद्धाश्रम बनाउँछु र हाम्रै डक्टर र नर्स प्रयोग गर्छु, उहाँ त लाइफ एक्सपेक्टेन्सी बढी छ जापानमा। अनि यो प्रोजेक्ट यहाँ आउँदा चाहिँ हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, महिला तथा बालबालिका मन्त्रालयले पैसा दियो भने चाहिँ गर्ने, जापानले बनाइदिने पूर्वाधारमा चाहिँ त्यो कार्यक्रम लागू नगर्ने, किनभने त्यो भित्र कमिसनको कुरा देखियो होइन। यी यस्ता त छँदैछन्। अब मैले यही बिचमा मसँग समय अलिकति कम भएर विदेशी सम्बन्धन र यस्ता कुराहरूलाई होइन, विदेशी सम्बन्धनका कलेजहरू पनि नेपालमा खोलेका छन्, त्यसको अनुगमन प्राय ठप्प छ। तर हाम्रो यहाँ विश्वविद्यालय, हाम्रै आफ्नो विश्वविद्यालय चाहिँ खस्कँदो छ, उसको चाहिँ शिक्षा बढ्दो छ कि यही हो। यसको एउटा कारण के हो? र म एउटा अन्तिम अर्को त्यसपछिको प्रश्नमा जान्छु अनि सक्छु।
WTO को सही हामीले सही गऱ्यौँ। विश्व व्यापार सङ्गठनको सहीमा के कुरा उल्लेख गरियो भने हामीले पनि अन्त काम गर्न सक्छौँ, अरूले पनि हामीलाई चाहिँ काम गर्न सक्छन्। हामीले चाहिँ के गर्यौँ भने ग्लोबल इकोनोमी भनेर चाहिँ ब्रह्माण्डको अर्थतन्त्र, ब्रह्माण्डीय नागरिक, यो किसिमको हिसाबले हामीले चिन्तन गऱ्यौँ। विश्व नागरिकको भाषा त्यसले के गर्न सक्छ, विश्व यहाँ आउन सक्छ, यहाँबाट विश्व जान सक्छ। त्यो किसिमको हिसाबले चाहिँ सोच्नुपर्ने परिस्थिति हामीसँग सिर्जना भयो। परिणाम के भयो भनेर भनेदेखि बाहिरका मान्छेहरू आए। अब त्यसलाई पछि लाग्न सक्ने अवस्था हुँदैन, किनभने दुई खुट्टालाई पछि लाग्न सकिँदैन, गाउँघरको भाषाले त्यही भन्छ। त्यसलाई चाहिँ के गर्ने भने आफूले आफूलाई रेगुलेट गर्ने किसिमको नियम बनाउनुपर्छ। जस्तो उदाहरणको लागि भनौँ न, कस्तो विश्वविद्यालयको सम्बन्धन यहाँ पाउने, त्यो विश्वस्तरमा कहाँनिर ऱ्याङ्किङ भएको हुनुपर्ने, वा नेपालले ऱ्याङ्किङ गर्न पनि सक्छ नि त। अन्तर्राष्ट्रिय जगतका विश्वविद्यालयहरूलाई ऱ्याङ्किङ गरेर यो विश्वविद्यालय यहाँ आउन पाउने भनेर भन्यो भने त कुरो मिलिगयो नि। त्यसपछि आउन सक्ने किसिमकोलाई चाहिँ पाउँछन्।
यसमा म अलिकति हजुर एजुकेसनको पनि हुनुहुन्छ यहाँ, र यो 3 वर्ष जस्तो विदेशी सम्बन्धमा चाहिँ युजली 3 वर्षको कोर्स छ, हामीसँग चाहिँ 4 वर्ष छ कि त्यो बिचमा चाहिँ के समस्या हुँदैन यसलाई?
तर गजब गजब ल्याउनु भयो। अब त्यो म फेरि मेरै अनुभवबाट चाहिँ भन्न सक्छु। मेरो छोरी बेलायतबाट एमए गरी, बेलायतमा 1 वर्षको एमए हो, यहाँ 2 वर्षको अनुभव छ। किन 1 वर्षको भयो भने त कोर्स डबल हुँदो रहेछ, कति क्रेडिट our लियो भन्ने हुँदो रहेछ। अब हामी कहाँ चाहिँ समस्या के रहेछ, अघि क्रेडिट आवरको कुराकानी गर्नुभयो, हामी कहाँ क्रेडिट our प्रणाली लागू भएकै छैन, सेमिस्टर प्रणाली लागू भएकै छैन। मैले छैन नै भने त्यो नेपालीपनाको होला। मैले डाक्टर के अरे तीर्थ खनियालाई भने पनि थिएँ, यस्तो पनि सेमिस्टर हुन्छ। सेमिस्टर भनेर भनेको त जो विद्यार्थीले एक पिरियड क्लासमा पढ्छ, एक पिरियड उसले पुस्तकालयमा गएर पढ्नै पर्छ, एक पिरियड उसले अनुसन्धान गर्नै पर्छ, 3 पिरियड पढेपछि बल्ल उसको एक क्रेडिटको कामधन्दा हुन्छ।
एक क्रेडिट हुन्छ।
अनि शिक्षकले नै कापी जाँच्नुपर्छ, जसले पढाउँछ त्यसैले जाँच्नुपर्छ। तपाईँ कहाँ यही हो नियम भने त यो हाम्रो ऊ होइन, यो नेपाली ढङ्गको सेमिस्टर प्रणाली। त्यसो भएपछि नेपाली ढङ्गकै भयो। त्यो कोर्स नपुग्ने चाहिँ कारण के रहेछ भने क्रेडिट our हामीले पुर्याउँदा रहेनछौँ। अनि त्यसको तागत नपुगेपछि उसले त पत्याउँदैन नि। हुन त उसका 1 वर्ष एमए पनि हुन्छ, 2 वर्ष एमए पनि छ, 3 वर्षको कुरा पनि सोचौँ।
अब म अन्तिममा चाहिँ यहाँलाई जस्तो हाम्रो सम्भावना भएको शिक्षाको क्षेत्रहरू भनेका वन, जङ्गल, जडीबुटी र जल यिनै हुन्। यसमा हाम्रा नवीनतम अन्वेषणहरूलाई विश्वविद्यालयले, विद्यालय शिक्षाले र समग्र शिक्षा प्रणालीले यसलाई कसरी विकास गर्नुपर्छ ताकि हामी शिक्षा मार्फत फेरि उठ्न सक्छौँ भन्ने आम मानिसमा चाहिँ यसको सञ्चार हुन सकोस्।
पूर्वीय चिन्तनलाई जोड्नुपर्छ। मैले जोड्ने ठाउँ देखाएको छु, किनभने पूर्वीय चिन्तनको सामान्य भाषा भनौँ, एउटा पानी सबै पानी उत्पादनमूलक हुँदैन। पुर्खाको भाषामा जुन पानीमा सूर्यको किरण मिल्छ त्यो पानी मात्रै के अरे उसको निम्ति काम गर्छ, उत्पादन बढाउनलाई काम गर्छ पुर्खाको भाषा। त्यो भनेपछि अब अनुसन्धान गरेर चाहिँ लगेर जोडिदिए भयो। अनुसन्धानमा चाहिँ दुईवटा सूर्यको पानी, सूर्य जोडिएको पानी भनेर भनेको सोडिस डिजाइनको पानी भयो, होइन त, सोडिसवाला पानी भयो।
पानी
सोडिस नहुँदाखेरि त्यो पानी चाहिँ अशुद्ध भयो भनेर भने त विज्ञानले पनि भन्छ, मिल्यो नि। मलाई लाग्छ यसरी जोड्ने एउटा बाटो हो। त्यो चाहिँ नि कृषिमा होस्, वनमा होस्, वास्तव जलमा होस्, जमिनमा होस्, जङ्गलमा होस्, जहाँ पनि त्यो किसिमको कुरो हो। हामी वन संरक्षण मात्रै गरिरहेछौँ अहिले। वन चाहिँ नि अमेरिकाको वनभन्दा हाम्रो वन धेरै छ अहिले, तर उसँग भएको वनले चाहिँ के गर्छ, उत्पादनमा लाउँछ।
उत्पादन बनाएका छैनौँ तर उत्पादन कम छ।
हाम्रा चाहिँ वन उत्पादनमा नलाएर मलेसियाबाट काठ ल्याउँछौँ। हामी त त्यो जानेनौँ नि त। त्यो चाहिँ उपयोगको किसिमको कुरोकानी हो, वनस्पतिको उपयोगको कुरो जानेनौँ। त्योदेखि बाहेक पनि रहेछ। बाहेक के रहेछ भने अहिलेको युवाले त्यो जल, जमिन, जङ्गल आदि इत्यादिभन्दा भिन्न पनि देख्दो रहेछ। भिन्न किन देख्दो रहेछ भने यो पुस्ता नै अर्को अल्फा पुस्ता हो क्या। यो अल्फा पुस्ताले देख्ने भनेर भनेको नयाँ नयाँ कुरा हो, जो हामीले हाम्रा परम्परागत कुरा परराष्ट्र के अरे पर्यटनमा पैसा छ, जलमा पैसा छ, जमिनमा पैसा छ जुन भनिरहन्छौँ नि, त्यो भनेको कुरा पनि पुरानो बनाउँदा रहेछन्। उनले पैसा कहाँ देखे भने आइटीमा पैसा देखे। अहिले आइटीको धुनलाई एकचोटि विचार गरौँ, युवाहरूले गरेको योगदानलाई विचार गरौँ। त्यसो हुँदाखेरि चाहिँ मैले के भने विभिन्न मान्छेहरू बसेर सम्भावना के त, वैदिक मान्छेहरू बसौँ, बुद्धिस्टहरू बसौँ, इस्लामहरू बसौँ, किराँतहरू बसौँ, संवाद गरौँ, उहाँहरूको आफ्नो चिन्तनमा के त भनेर भन्नु एउटा बाटो हो। वैज्ञानिकहरू बसौँ, सँगै दुवै थरी बसौँ, वैज्ञानिक आधुनिक वैज्ञानिक जुन ल्याबमा बस्ने हुनुहुन्छ उहाँहरूका कुराकानी सुनौँ। ल्याबमा बस्नुहुन्न तर जिन्दगीको ल्याबमा बस्ने किसानहरूलाई हेरौँ, त्यो किसानहरूका कुराकानी सुनौँ, मजदुरहरूका कुराकानी सुनौँ, उनका कुराकानी गरौँ। अनि प्राज्ञिक ढङ्गबाट चाहिँ कसरी जोड्ने भनेर भन्यो भने त्यसले के गर्दो रहेछ भन्यो भने सबैका कुरा पनि जोडिँदो रहेछ, अन्तर्राष्ट्रिय जगतको पनि शिक्षा हुँदो रहेछ, हाम्रो सिक्ने प्रक्रिया पनि फराकिँदो रहेछ। र अहिलेको भाषामा 360 डिग्रीमा पढ्ने भनेर भन्ने भन्छ। त्यो भनेको के हो भने पढाइ जहाँ पनि हुन्छ, स्कुलमा मात्रै हुन्छ, कलेजमा मात्रै हुन्छ, विश्वविद्यालयमा मात्रै हुन्छ, शिक्षकसँग मात्रै पढ्नुपर्छ भनेर भन्ने कुरा पनि पुरानो हुन्छ। त्यति गर्न सकियो भनेदेखि बल्ल शिक्षाको नवीनता गहिराइमा हामी पुग्न सक्छौँ र हामी अन्तर्राष्ट्रिय जगतको निम्ति देखाउन सक्ने मान्छे बन्छौँ।
धन्यवाद। हवस् त, नीतिबहस आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ फेरि आउनेछौँ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला Space 4K television. भ्रष्टाचार विरुद्धको अभियान जारी छ।